हरेक दिन हामी पञ्चाङ्ग, राशिफल, आज जन्मेका शिशु संसारमा कस्ता रहनेछन्, यात्रा विशेष, साहित्यका काम, राहुकाल, राम्रो समय लगायत विशेष जानकारी समेट्नेछौँ। अब हामी सुरुवात गर्छौं विक्रम सम्वत 2081 साल असार महिनाको 31 गते सोमबारको लागि विभिन्न जानकारीहरूबाट सुरुवात गर्दैछौँ। ईस्वी सन् 2024 जुलाई महिनाको 15 तारिक आज विश्व युवा दक्षताको दिवस परेको छ। असार शुक्ल नवमी तिथि पर्दैछ। नेपाल सम्वत 1144 दिल्ला नवमी, स्वाति नक्षत्र, बालवकर्ण, सिद्धयोग र तुला राशिमा चन्द्रमा। तुला राशिमा चन्द्रमा रहेका बेलामा संसारमा शिशु जहाँ जन्मे पनि तुला नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षर फरक बनाउँछ, राशि तुला नै रहन्छ। बोलाउने नाम, चिनाको नाम एउटै राशिबाट राखिदिनु श्रेयस्कर हुन्छ, राम्रो हुन्छ। कन्या राशिबाट त्यसमा 9वटा अक्षर हुन्छन्। हरेक राशिमा 9वटा अक्षर हुन्छन्। 9वटा अक्षर मध्येमा तपाईँले जहाँ जुन सयौं हजारौं नामहरू हुन्छन् खोजेर राख्न सक्नुहुन्छ। आज जन्मेका शिशुहरूको यस किसिमको चिना हुन्छ, लामो चिना हुन्छ। हामीले बनाउने पछिल्लो समयमा चिना, सामान्य चिना, विशेष चिना, बृहत्तर चिना भनेर विभिन्न किसिमका चिनाहरू बनाउँछौँ। जुन चिनामा तपाईँले घरैमा बसेर पनि विक्रम सम्वतमा दशाहरू, अन्तर्दशाहरू राखेका कारणले गर्दा तपाईँले पत्ता लगाउन सक्नुहुन्छ। र बृहत्तर चिनामा हामीले गुण के छ, दोष के छ, उपाय के हुन्छ, कुन समयमा कुन दशा चल्दैछ, त्यसको शास्त्रीय प्रमाण के हो, त्यसको शास्त्रीय उपचार पद्धति के हो, संस्कृतमा प्रमाणसहित नेपालीमा अर्थ राखेर बृहत्तर चिना बनाउने गरेका छौँ। त्यो तपाईँले हामीसँगबाट उपलब्ध गर्न सक्नुहुन्छ, हामीसँगबाट मगाउन सक्नुहुन्छ। आज जन्मने शिशुको आद्य दशा, सुरुको दशा चाहिँ राहु दशा रहने भएका कारणले गर्दा राहु बुद्धि लगाउने, छिट्टो प्रगति गर्न खोज्ने, अर्काको सम्पत्तिमा आश गर्ने, चिट्ठाहरू पर्छन् कि पर्दैनन् भन्ने, म दाइजो पाउँछु कि पाउँदिनँ, म धनी मान्छेसँग बिहे गर्छु कि गर्दिनँ भन्ने खालको अर्काको सम्पत्तिमा आश गर्ने किसिमका शिशुहरू रहन्छन्। त्यस्तो नरहोस् भन्नका लागि भगवानसँग न्वारनको दिनमा राहुको मन्त्र ओम राङ राहवे नमः यो मन्त्रको उच्चारण गराइदिनु, शिशुलाई सुनाइदिनु विशेष राम्रो रहन्छ। सँगसँगै जन्मोत्सवको तिथि पारेर हे भगवान आगामी दिन राम्रो होस्, मेरो परिवारको सबैको राम्रो होस् भनेर भगवानसँग पुकार गर्न सक्नुहुन्छ। र तपाईँको ठाउँमा आफूले पूजा गर्न सक्नुहुन्न, पूजा गर्ने पूजा सामग्री जुटाउन सक्नुहुन्न, पूजा गर्न जान सक्नुहुन्न अथवा विदेशमा हुनुहुन्छ भने हामीलाई सम्झनुहोला। हाम्रो वाट्सएप नम्बर 9841405073। हामी जन्मोत्सवको तिथि पारेर निशुल्क रूपमा पहिलो दिनको पूजा निशुल्क रूपमा गर्नेछौँ र त्यही मन्त्र तपाईँले सुन्न सक्नुहुन्छ र आगामी दिनमा कसरी पूजा लगाउन सक्नुहुन्छ तपाईँलाई हामी प्रस्ताव राख्नेछौँ दोस्रो दिनदेखि। नवग्रह शान्ति, नवदुर्गा भक्ति, नवरात्र साधना विशेष प्रक्रिया रहन्छ र हामीले अहिलेसम्म जति पनि साथीहरूको चिना हेरिसकेका छौँ ती सबै साथीहरूलाई हामीले जन्मोत्सवको शुभकामना सहित पहिलो दिनको ग्रह शान्ति पूजा पाठ निशुल्क रूपमा पठाउने गरेका छौँ। हाम्रो डाटामा छ भने छ, छैन भने तपाईँले हामीलाई सम्झाउन सक्नुहुन्छ। मेरो यति यति मिति हो, तपाईँ राखिदिनु होला त्यहाँ, मलाई सम्झाउनु होला भनेर हामीलाई वाट्सएपमा तपाईँले जन्ममिति, जन्म समय, जन्मस्थान, नाम, न्वारनको नाम लेखेर तपाईँको डाटामा राखिदिनु होला भनेर हामीलाई पठाउन सक्नुहुन्छ। वाट्सएपमा हामी रिसिभ गर्छौँ तपाईँको म्यासेजलाई। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि,
मेष राशिका लागि विगतको सफलताले थप काम गर्न हौसला प्रदान गर्नेछ। अभिप्रेरित गर्नेहरूले रचनात्मक काममा प्रवृत्त गराउन सक्छन्। आयआर्जनका स्रोत बढ्नेछन्। दैनिक काममा पनि राम्रै फाइदा हुनेछ। चिताएको काम बन्नाले प्रसन्नता मिल्नेछ। काममा अवरोध आउन सक्छ। सन्तान वा अनुयायी र मातृशक्तिको सल्लाह सहयोगले फाइदा दिलाउनेछ।
वृष राशि,
वृष राशिका लागि नयाँ कामको प्रस्ताव आउनेछ भने पहिलेका कमी कमजोरीलाई सुधार गर्ने मौका छ। मनग्य धन आर्जन हुने दिन छ। कामको चाप र थकाइबाट मुक्त रही विश्राम पाइनेछ। परिवारजनको साथले उत्साह जगाउनेछ। कामका सहयोगीहरू पछि हट्नेछन् भने प्रतिस्पर्धीहरूले सताउन सक्छन्। आफ्ना योजनाहरू गोप्य राख्नुहोला। साथीभाइसँग सन्तुलित व्यवहार गर्नुहोला।
मिथुन राशि,
मिथुन राशिका लागि आश मारेको काम बन्नाले उत्साह जाग्नेछ। उपलब्धिको स्रोत पहिल्याउन सकिनेछ, तर अरूका काममा समय खर्चनु पर्ला। अवसरका लागि जोखिमपूर्ण काममा जुट्नुपर्ने परिस्थिति आउन सक्छ। जिम्मेवारी प्राप्त भए पनि तत्काल फाइदा उठाउन नसकिएला। खानपानको असावधानीले स्वास्थ्य कमजोर बन्ला। पढाइ लेखाइमा समय दिन नसकिएला। व्यावसायिक काममा पनि त्यति फाइदा नहोला।
कर्कट राशि,
कर्कट राशिका लागि शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। अरूको भर पर्दा धोका पाइएला। मेहनतको फल प्राप्त हुनेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदा हुने काममा लगानी गर्ने मौका प्राप्त हुनेछ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। स्थायी सम्पत्तिमा पनि विवाद आउन सक्छ। बेसुरमा वचन दिने बानीले अप्ठ्यारो पार्न सक्छ।
सिंह राशि,
सिंह राशिका लागि खर्च लागे पनि टाढाको यात्रा गर्ने प्रक्रिया अगाडि बढ्न सक्छ। दिगो फाइदा हुने काममा लगानी गर्ने अवसर जुट्न सक्छ। विभिन्न सहयोग तथा उपहार प्राप्त हुने समय छ। आय आर्जन पनि राम्रै हुनेछ। सुख दुःखमा साथ दिनेहरू प्रशस्तै भेटिनेछन्। अरूको मात्र भर पर्नाले आफ्नो महत्वाकांक्षा पूरा नहुन सक्छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। यो कुरालाई विशेष ध्यान दिनुहोला।
कन्या राशि,
कन्या राशिका लागि मनग्य धन लाभ हुनेछ तथा भौतिक वस्तु लाभ हुने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन प्राप्त हुनेछ। व्यापार तथा साझेदारीमा पनि फाइदा हुने दिन छ। प्रेम र मित्रताको बन्धन कसिनुका साथै दाम्पत्य सुखमा रमाउने समय छ। रमाइलो यात्रा गर्ने अवसर जुट्न सक्छ। लगनशीलताले प्रतिष्ठित काम गर्ने मौका दिलाउनेछ। भोलिको भरमा महत्वपूर्ण काम सम्पादन हुनेछ।
तुला राशि,
तुला राशिका लागि विवादमा परिने योग भएकाले विचारलाई तौलेर मात्र व्यक्त गर्नुहोला। आँट गर्न नसक्दा योजना कार्यान्वयन नहुन सक्छ। छरछिमेकमा असमझदारी बढ्ने सम्भावना भएकाले होसियारीका साथ काम लिनुहोला। अर्थ अभाव खट्किनाले बनिसकेको काम दोहोर्याउनु पर्ने अवस्था हुन सक्छ। अप्ठ्यारा परिस्थितिसँग सम्झौता गर्नु परे पनि बुद्धि लगाउँदा लक्ष्य पहिल्याउन सकिनेछ। अप्रिय समाचारले मन खिन्न हुन सक्छ। बेलुकी पख यो कुरा विचार गर्नुहोला।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि चुनौतीहरू पन्साउँदै रोकिएका काम पनि सम्पादन गर्न सकिनेछ। फाइदाका पछि लाग्दा साथीहरू टाढिन सक्छन्। कामको सन्दर्भमा शक्तिशाली व्यक्तिहरूसँग प्रतिस्पर्धा हुन सक्छ। अरूको विश्वास जिते पनि आफ्नाले धोका दिन सक्छन्। समयमा हिम्मत गर्न नसक्दा पछि पुर्याउने हो कि भन्ने संकेत गर्दैछ। पुरानो समस्या दोहोरिनाले अलि अप्ठ्यारोमा परिएला, यो कुरा विचार गर्नुहोला।
धनु राशि,
धनु राशिका लागि परिस्थितिले अप्ठ्यारा चुनौतीहरूसँग सम्झौता गराए पनि प्रयत्न गर्दा सहयोगीहरूका माध्यमबाट फाइदा उठाउन सकिनेछ। गोपनीयतामा विशेष ध्यान दिनुहोला। समयमा सजग बन्न नसक्दा शुभचिन्तकहरू टाढा हुनेछन्। तथापि मेहनत गर्दा बिस्तारै कर्मफल प्राप्त हुनेछ। काम बिग्रने डरले सताइरहनेछ। प्रयत्न गर्दा पशुधन र जमिनबाट सामान्य लाभ उठाउन सकिनेछ।
मकर राशि,
बिछोडिएका आफन्तसँग भेटघाट हुनुका साथै स्वादिष्ट भोजनमा रमाउने अवसर प्राप्त हुनेछ। रमाइलो जमघटले आनन्द दिलाउनेछ। अधिकारका लागि केही संघर्ष हुन सक्छ। आँटेका काममा बाधा पुर्याउनेहरू प्रशस्तै हुनेछन्। फजुल खर्च पनि बढ्नेछ। मेहनतले विशेष उपलब्धि आर्जन हुनुका साथै मान सम्मान समेत प्राप्त हुने समय छ। सहयोगीहरू जुट्नाले उत्साह जाग्नेछ।
कुम्भ राशि,
कुम्भ राशिका लागि स्वास्थ्यमा अलि गडबडीको अनुभूति हुनेछ। केही बाध्यतापूर्ण काममा जुट्नु पर्ला। सहयोगको आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। स्वास्थ्य प्रतिकूल रहे पनि हिम्मतले काम लिनुका साथै वैपरी आउने समस्या सुल्झाउन सकिनेछ। आश मारेको कामले उत्साह जगाउनेछ। प्रयत्न गर्दा लक्ष्यमा पुग्न सकिनेछ। मेहनतले प्रतिस्पर्धाको दौड जिताउन सक्छ। स्वास्थ्यका लागि आहार विहारमा ध्यान पुर्याउनुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि कामको सन्दर्भमा शक्तिशाली व्यक्तित्वहरूसँग प्रतिस्पर्धा हुन सक्छ। बुद्धिको उपयोगले धेरैलाई आफ्नो पक्षमा लिन सकिनेछ। काम पूरा नभए पनि आंशिक फाइदा हुनेछ। सामाजिक उत्तरदायित्व वहन गर्दै पछि फाइदा हुने काम हात पार्ने मौका छ। प्रतिस्पर्धीहरूले अप्ठ्यारोमा पार्ने प्रयास गर्नेछन्। खर्च बढ्नेछ। परिस्थितिसँग सम्झौता गर्नु परे पनि प्रतिष्ठा जोगाउन सफल भइनेछ। अब हामी सुरुवात गर्छौं असार महिनाको 31 गते सोमबारको लागि विशेष काममा विचार पुर्याउनु पर्ने समयहरूको बारेमा जानकारी गराउँछौँ। अमृत बेला अनि चन्द्रहोरा बिहानको 5:48 देखि बिहानको 6:31 रहन्छ। अमृत बेलामा गरिएको कुनै पनि कामले अमृत सोसरह काम गर्दछ भनेर बताइन्छ भने चन्द्रहोरा सबै कार्यसिद्धिका लागि शुभ समय मानिन्छ। राहुकाल बिहान 7:01 देखि बिहान 8:44 रहन्छ। यो समय विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका व्यावसायिक वा सामाजिक काममा पछिसम्म बाधा हुन्छ, मुद्दा मामिला हुन सक्छ, विवाद उत्पन्न हुन सक्छ भनी ज्योतिषशास्त्रमा बताइएको छ। यमघण्टक काल बिहान 10:27 देखि दिउँसो 12:10 रहन्छ। यो समय मंगल ग्रहको उपग्रह यमघण्टकको असरदायक समय हो। यो समय महाअशुभ समय मानिन्छ। यो समयमा गरिएका कुनै पनि महत्त्वपूर्ण काममा मृत्युतुल्य कष्ट दिन्छ भनेर शास्त्रहरूमा बताइएको छ। गुलिक काल दिउँसो 1:53 देखि दिउँसो 3:36 रहन्छ। गुलिक काल शनि ग्रहको उपग्रह अन्तर्गत प्रभाव समय भएकाले यो समयमा गरिएका नयाँ काम, ठूलो काम, जोखिम काममा बाधा हुन्छ, काम पूरा हुन कठिन हुन्छ, त्यही कामलाई दोहोर्याएर गर्नुपर्ने हुन्छ भनी पुराणहरूमा बताइएको छ। लाभ बेला दिउँसो 4:06 देखि बेलुका 4:49 रहन्छ। यो समय हरेक राम्रा काममा लाभ भन्नाले नाफा अर्थात् उन्नति गराउने भन्ने बुझिन्छ। यी समयहरू नेपालका आधिकारिक समयहरू हुन्। अशुभ समय, खराब समयका लागि तपाईले जोड घटाउ गर्नुपर्छ, तर नेपालभित्रका लागि शुभ समयका लागि जोड घटाउ गरिवरी हामीले राखेका छौँ, केही गर्नु पर्दैन। त्यही समयमा तपाईले विशेष काम गर्न सक्नुहुन्छ। नयाँ काम गर्नुपर्छ, ठूलो काम गर्नुपर्छ, विशेष काम गर्नुपर्छ भने योग्य ज्योतिष गुरुसँग सल्लाह लिएर काम गर्नुभयो भने जीवनमा कहिले पनि पछुताउनु पर्दैन। एक, देश विदेशमा हुनुहुन्छ तपाईँ, टाढा हुनुहुन्छ भने त्यहाँको समय अन्तर गराउन सजिलो हुँदैन। त्यसो भएका कारणले गर्दा योग्य ज्योतिष गुरुसँग सल्लाह गर्नुभयो भने राम्रो हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै खीर, दुध यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी वस्तु खानुभए सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्मन्छन् भन्ने भनाइ छ भने यात्राका क्रममा दुर्घटनाको सम्भावना रहँदैन। शूल दोष नाशक दोहद यसलाई यसरी बताइन्छ। दुर्घटना दोष नाशक दोहद वा खानेकुरा भन्ने बुझिन्छ। सँगसँगै अत्यावश्यकीय काममा यात्रामा जाँदा केही उत्तर दिशाबाट यात्रा सुरुवात गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ। तपाईले त्यहाँ पूजा गर्ने मन्दिर, चैत्य, गुम्बा, चर्च जे छ दाहिने परिक्रमा गर्नु अनि तपाईले पूजा गर्ने किसिमको कुनै पनि तुलसी, बर, पिपल वा तपाईले आफूले पूजा गर्ने कुनै बिरुवा छ भने त्यसमा पानी लगाउनु अनि यात्रामा जानु। साना केटाकेटीलाई खुसी बनाएर यात्रामा जानु, वृद्ध व्यक्तित्वहरूलाई खुसी बनाउनु, माग्ने मान्छेहरूलाई केही खानेकुरा खान दिएर सामग्री दिएर खुसी बनाएर यात्रामा जानु। तपाईले सोच्नु भएको राम्रो काम अवश्य बन्नेछ। हाम्रो तर्फबाट पनि हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछौं। सँगसँगै साइत जुरेका कामहरू, कुनै पनि मंगल कार्य, पशु, वनस्पति, किनबेच, धार्मिक कार्य, मोती, चाँदी, सेतो वस्तुको काम, मिश्रित किसिमको काम, आगोको काम, बिगार्ने, भत्काउने, विषादीको प्रयोग गर्ने काम यी राम्रा जुरेका छन्। गएको शुक्रबारदेखि आउने बिहिबारसम्म हामी शिक्षामा, विद्यामा केन्द्रित रहँदैछौँ। तपाईले, हामीले, हाम्रा सन्तान सन्ततिले, दाजुभाइ दिदीबहिनीले पढेको विद्याले कति हदसम्म काम दिन्छ, कति हदसम्म काम दिएको छ, त्यसले समाजमा, देशमा, परिवारमा केही टेवा पुर्याएको छ कि छैन, यो कुरा महत्त्वपूर्ण कुराकानी रहन्छ भनेर यो कुरा विषय हामी जोड्दैछौँ। जस्तो विद्या भन्ने एउटा कोठा हुन्छ चिनामा, पञ्चम भाव भनेर बताइन्छ त्यसलाई, र पञ्चम भावको भावेश वा राशि स्वामी भने जस्तै भावको पनि भावको स्वामी हुन्छ। त्योसँग चन्द्रमा ग्रहले मित्र सम्बन्ध बनाएको छ भने कुनै ग्रह मित्र हुन्छन्, कुनै ग्रह शत्रु हुन्छन्, कुनै ग्रह सम हुन्छन्। यदि मित्र सम्बन्ध बनाएको छ भने त्यो व्यक्तिले मनोविज्ञानमा, दर्शनमा, समाजशास्त्र आदि विषयमा पढाइमा धेरै ठूलो प्रगति उन्नति गर्नेछ, साह्रै धेरै ठूलो। त्यसले समाजमा केही नयाँ परिवर्तन ल्याउनेछ।
यदि विषय छान्ने क्रममा यसरी चिना हेरेर समाजमा त्यो शिक्षाले, त्यो विद्याले केही नयाँ परिवर्तन ल्याउँछ कि ल्याउँदैन, त्यो परिवर्तन सकारात्मक हो कि होइन, त्यो पनि कुरा महत्त्वपूर्ण कुराकानी हुन सक्छ। यस अर्थमा हामीले यो कुरा विचार गरेर शिक्षा अध्ययन गर्नु, पढ्नु राम्रो हुन्छ भनेर यो विषयलाई हामी लिएर अगाडि बढिरहेका छौँ। पढ्नु मात्रै सब कुछ होइन, पढेको विषयले, ज्ञानले, सिपले समाजमा, देशमा केही न केही नयाँ सकारात्मक सन्देश दियोस्, सकारात्मक विकास गरोस् भन्ने मनसायका आधारमा पनि यो कुरा हामी राखिरहेका छौँ। प्रविधिमा विभोर अधिकारीज्यूले साथ दिनुभएको छ। प्रस्तोताको रूपमा म तुलसी भारद्वाज निरौला उपस्थित छु। तपाईँ संसारको कुन स्थानबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्टमा लेखिदिनुहोला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा बिदा माग्छौँ र हामी विवाहको लागि जोडी खोज्ने काम गर्छौँ। laminepal.com नाम गरेको फेसबुक पेजबाट तपाईँले आधिकारिक रूपमा विश्वस्त ढङ्गमा जोडी खोज्न सक्नुहुन्छ। भित्री म्यासेज, इनबक्स म्यासेज छोड्न सक्नुहुन्छ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजलाई बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।